साथीहरू नमस्कार। आज हामी चिकित्सा विज्ञानको इतिहासकै सबैभन्दा ठुलो चुनौतीको बारेमा कुरा गर्दैछौँ। एउटा यस्तो अदृश्य खतरा जसले गर्दा भविष्यमा एउटा सानो चोट लाग्दा वा सामान्य रुघाखोकी लाग्दा पनि मानिसको ज्यान जान सक्नेछ। हामी कुरा गर्दैछौँ एएमआर अर्थात् एन्टिमाइक्रोबियल रेजिस्टेन्सको बारेमा, जसलाई सरल भाषामा एन्टिबायोटिक प्रतिरोध भनिन्छ। विश्व स्वास्थ्य सङ्गठन अर्थात् WHO ले यसलाई विश्वका शीर्ष 10 जनस्वास्थ्य खतराहरूमध्ये एक घोषणा गरेको छ। ग्लोबल डेटा अनुसार अहिले नै संसारभरि हरेक वर्ष झन्डै 13 लाख मानिसको मृत्यु एन्टिबायोटिकले काम नगरेकै कारण भइरहेको छ। यदि यसलाई समयमै नियन्त्रण गरिएन भने सन् 2050 सम्ममा यो सङ्ख्या बढेर वार्षिक 1 करोड पुग्न सक्छ, जुन क्यान्सरबाट हुने मृत्युभन्दा धेरै बढी हुनेछ। अब कुरा गरौँ हाम्रो नेपालको परिप्रेक्ष्यमा। नेपालमा एन्टिबायोटिक औषधिको दुरुपयोग एउटा भयावह रूपमा अगाडि आएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषद र विभिन्न क्लिनिकल स्टडीका अनुसार नेपालका झन्डै 70% बिरामीहरू डाक्टरको प्रिस्क्रिप्सन बिना नै सिधै फार्मेसीबाट किनेर एन्टिबायोटिक खाने गर्छन्। नेपालमा सामान्य प्रयोग हुने एन्टिबायोटिकहरू जस्तै एजिथ्रोमाइसिन वा एमोक्सिसिलिन अहिले धेरैजसो बिरामीमा प्रभावविहीन बन्दै गएका छन्। नेपालका ठूला अस्पतालहरूका आइसियुमा भर्ना भएका बिरामीहरूमा यस्ता ब्याक्टेरियाहरू पाइएका छन् जसमा संसारका सबैभन्दा शक्तिशाली एन्टिबायोटिकले पनि काम गरिरहेका छैनन्। यसलाई क्लिनिकल भाषामा सुपरबग भनिन्छ। त्यसैले यो समस्या कसरी भयो, यसको उत्पत्ति कसरी भयो भन्ने कुरा बुझ्न जरुरी छ। सिडिसीका अनुसार यसका केही स्पष्ट कारणहरू छन्। पहिलो मुख्य कारण हो भाइरल सङ्क्रमणमा एन्टिबायोटिकको गलत प्रयोग। धेरै मानिसहरूलाई लाग्छ कि ज्वरो आउने बित्तिकै वा रुघाखोकी लाग्ने बित्तिकै एन्टिबायोटिक खाइहाल्नुपर्छ। तर क्लिनिकल तथ्य के हो भने सामान्य रुघाखोकी इन्फ्लुएन्जा वा डेङ्गु भाइरसका कारण हुन्छन्, ब्याक्टेरियाका कारण होइनन्। एन्टिबायोटिकले केवल ब्याक्टेरियालाई मात्र मार्छ, भाइरसलाई होइन। त्यसैले भाइरल ज्वरोमा एन्टिबायोटिक खानु पूर्ण रूपमा गलत र हानिकारक हो। दोस्रो कारण हो औषधिको डोज पुरा नगर्नु। धेरै नेपालीहरूको बानी हुन्छ, डाक्टरले 5 दिनको एन्टिबायोटिक लेखिदिएको छ भने 2 दिन खाएर निको हुने बित्तिकै औषधि खान छोडिदिन्छन्। यो सबैभन्दा खतरनाक बानी हो। औषधि बिचमै छोड्दा शरीरभित्र रहेका केही बलिया ब्याक्टेरियाहरू मर्दैनन्, बरु उनीहरूले त्यो औषधिको विरुद्धमा लड्ने क्षमता विकास गर्छन् र अर्को पटक त्यो औषधि खाँदा ती ब्याक्टेरियाहरू मर्दैनन्। तेस्रो कारण हो कृषि र पशुपालनमा एन्टिबायोटिकको अन्धाधुन्द प्रयोग। नेपालमा कुखुराको तौल बढाउन र गाई भैँसीलाई बिरामी हुनबाट जोगाउन दाना र घाँसमा अत्यधिक एन्टिबायोटिक मिसाउने गरिन्छ। जब हामी त्यस्ता पशुको मासु वा दुध खान्छौँ तब अप्रत्यक्ष रूपमा यो औषधि हाम्रो शरीरमा पुग्छ र हाम्रा भित्रका ब्याक्टेरियाहरू प्रतिरोधी बन्छन्। तसर्थ यो समस्याबाट बच्न WHO र सिडिसीले वान हेल्थ अवधारणा ल्याएका छन्, जसमा हामी नागरिकले पालना गर्नुपर्ने नियमहरू यस प्रकार छन्। पहिलो नियम, बिना प्रिस्क्रिप्सन एन्टिबायोटिक कहिल्यै नलिनुहोस्। फार्मेसी सञ्चालकको सल्लाहमा वा आफै माग गरेर एन्टिबायोटिक खाने बानी पूर्ण रूपमा बन्द गर्नुहोस्। एन्टिबायोटिक आवश्यक छ कि छैन भन्ने कुरा केवल एक प्रमाणित डाक्टरले मात्र तय गर्न सक्छन्। दोस्रो नियम, औषधिको पूर्ण डोज अनिवार्य लिनुहोस्। यदि तपाईलाई डाक्टरले एन्टिबायोटिक दिएका छन् भने निको भइसकेको महसुस भए पनि तोकिएको दिनसम्म औषधिको कोर्स पुरा गर्नुहोस्। आफ्नो बचेको औषधिहरू कसैलाई नलगाउनुहोस् र पुरानो औषधि आफै नखानुहोस्। तेस्रो नियम, सङ्क्रमण हुनै नदिने अर्थात् रोकथाम। यदि हामी बिरामी नै भएनौँ भने हामीलाई एन्टिबायोटिकको जरुरत नै पर्दैन। यसका लागि नियमित रूपमा साबुन पानीले हात धुने बानी गर्नुहोस्। WHO को गाइडलाइन अनुसार समयमै खोप अर्थात् भ्याक्सिन लगाउनुहोस् र खानपानमा सरसफाइको विशेष ध्यान दिनुहोस्। साथीहरू, एन्टिबायोटिक आधुनिक चिकित्सा विज्ञानको एउटा वरदान हो। यदि हामीले यसको दुरुपयोग रोकेनौँ भने हामी फेरि ढुङ्गे युगमा पुग्नेछौँ, जहाँ एउटा सानो घाउ निको नभएर मानिसको मृत्यु हुनेछ। यो गम्भीर जनस्वास्थ्य चेतनालाई आफ्नो साथीभाइ र परिवारमा सेयर गर्नुहोस्। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। सधैँ सचेत रहनुहोस्, स्वस्थ रहनुहोस्। नमस्ते।